नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा मैले हजुरहरूलाई फेरि अर्को हेल्पफुल भिडियो लिएर आएको छु। र आजको भिडियो प्रस्तुत छ मेरो थम्बनेल हेरिसक्नुभयो होला, which university, which stream, which college, सबै मैले एजुकेसन रिलेटेड, एजुकेसन इन नेपालको विषयमा लिएर आएको छु, स्टडी इन नेपालको विषयमा। र यो हेर्न सक्नुहुन्छ स्क्रिनमा तपाईँहरूले, मैले अहिले यो वेबसाइट खोलेर देखाएको छु हजुरहरूलाई। डिफ्रेन्ट युनिभर्सिटिज छन् नेपालमा, तपाईँहरूलाई पनि थाहै छ। मेन पुरानो ओल्डेस्ट युनिभर्सिटी भनेको टियु भयो, त्यसपछिको हाम्रो Kathmandu university, Pokhara university, different युनिभर्सिटीहरू छन् है युनिभर्सिटिजहरू। अनि युनिभर्सिटिजमा धेरै सब्जेक्टहरू, प्रोग्रामहरू, ब्याचलर, मास्टर्स, पिएचडी प्रोग्रामहरू हुन्छ। अब आफ्टर एसईई चाहिँ के गर्ने त, प्लस टूमा कुन स्ट्रिम चुज गर्ने, साइन्स या म्यानेजमेन्ट, त्यो पनि यहाँ डिस्कस हुनेछ यो भिडियोमा। अब आफूलाई केमा इच्छा छ, आफ्नो बेस केमा स्ट्रङ छ त्यसमा पनि डिपेन्ड हुन्छ। अब आफूलाई म्याथमेटिक्स साइन्समा इन्ट्रेस्ट छ भने साइन्स लिने प्लस टूमा सकिन्छ लिन, फिजिक्स केमिस्ट्री म्याथ हुन्छ, डिटेलमा बायोलोजी पनि हुन्छ। आफूलाई मेडिकल लाइनमा जानु छ भने त्यो भइहाल्यो, लिँदा भइहाल्यो। नभए फिजिकल टेक्निकल लाइनमा जानु छ भने साइन्सको फिजिक्स ग्रुपबाट म्याथमेटिक्स लिएर प्लस टूमा फिजिक्स केमिस्ट्री म्याथ पिसिएम पढ्दा भयो। इन्जिनियरिङतिर जान मन छ भने पनि चोइस छ, आइटीतिर जान मन छ भने पनि चोइस छ होइन। आफूलाई चाहिँ म्यानेजमेन्टको फिल्डमा इन्ट्रेस्ट छ, जेनरल म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट छ भने चाहिँ त्यसमा पनि प्लस टूमा बिएचएम पढिरहेका पनि हुन्छन् होइन, प्लस टूमा जेनरल म्यानेजमेन्ट पढिरहेका पनि हुन्छन्। अब कोहीले अब प्लस टू पढेर पछि सिए बन्नु छ भने डाइरेक्ट प्लस टू सकाएपछि प्लस टूमा म्यानेजमेन्टै पढिरहेका हुन्छन्। आफ्नो एउटा ड्रिम हुन्छ, आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ होइन। अब प्रेसरहरू पनि हुन्छ फ्यामिलीको, अब त्यो आफ्नो ठाउँमा छ, तर आफ्नो इन्ट्रेस्ट भन्ने चिज आफ्नो ठाउँमा हुन्छ। हामीहरूले आफै बुझ्नुपर्ने हुन्छ यो कुरा चाहिँ। अब डिसिजन बनाउन टाइम लाग्न सक्छ, बनाउन त सक्नुपर्छ, चिन्नु सक्नुपर्छ आफूलाई। अब त्यो कुरा धेरै नगरौँला म, आफ्नो यो छँदैछ थाहा भएको कुरा। अब हामी अहिले यो वेबसाइट चाहिँ हामीले डिफ्रेन्ट सब्जेक्ट्सहरू डिफ्रेन्ट प्रोग्राममा एडमिसन लिन सक्छौँ भन्ने विषयमा छ। स्टडी नेपाल, अब शिक्षा, सरल शिक्षा, धेरै छ यहाँ वेबसाइटहरू, गो ओभरसिज, लेभरेज एजुकेसन, अब धेरै नै छन्। अब धेरैलाई प्रमोट गर्न खोजे पनि होइन, यहाँ के केहरू कता कताहरू होइन। अब तपाईँहरूलाई अब कुन कुन वेबसाइटहरू बेस्ट हुन्छ त्यो चाहिँ मैले क्लिक गरेर देखाएको छु। हेल्पफुल भिडियो म यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, अब हेर्न सक्नुहुन्छ, यहाँ पढ्न सक्नुहुन्छ युनिभर्सिटिजहरू, कोर्सेसहरू। अब मैले चाहिँ स्टडी एब्रोडलाई चाहिँ प्रमोट गर्न खोजेको छैन है, स्टडी इन नेपालको लागि, एजुकेसन इन नेपालको विषयमा मात्रै भिडियो बनाएको हो। अब सुरु गरौँ आजको भिडियो, डिटेलमा कुरा गरिहालौँ। यस्तै गर्दा अब हामी यसो हेरिरहेका छौँ स्क्रिनमा, हजुरहरूले पनि स्क्रिनमा ध्यान दिएर हेरेर मसँग यो कुरा बुझ्न सक्नुहुन्छ के भन्दैछु भनेर। प्लस टूमा हामीले पढिसकेपछि अब प्लस टू पछि चाहिँ हामीले अब ब्याचलरमा कुन प्रोग्राम लिने, कुन युनिभर्सिटी चुज गर्ने, युनिभर्सिटिजमा धेरै कम्पिटिसन चल्ने हुन्छ र यो पढ्ने ऊ पढ्ने भन्ने हुन्छ। आफ्नो प्रोग्रामलाई फोकस गर्नुपर्ने हुन्छ हामीले। अब ब्याचलर प्रोग्राममा के पढ्ने, युनिभर्सिटी भन्दा पनि आफ्नो घर नजिककोमा पढ्न नि इन्ट्रेस्ट हुन्छ कसैलाई, कसैलाई केटिएम भ्यालीमै गएर पढ्ने इन्ट्रेस्ट हुन्छ, कसैलाई अब युनिभर्सिटी जस्तै केयु पढ्नको लागि केयुको अन्त ब्रान्चहरू छैन, त्यही भएर हामीले वहीँ धुलीखेल भक्तपुरतिरै पर्छ सायद, उतै जानु पर्यो। हामी केयु काठमाडौँ नै जानु पर्यो, काठमाडौँ भ्यालीमै छ भने चाहिँ टियु भन्ने चिज चाहिँ युनिभर्सिटी चाहिँ किर्तिपुरमा छ, बल्खुमा भने टियुको कन्स्टिट्युट क्याम्पसेसहरू र एफिलिएटेड कलेजहरू नेपालभरि छन्। त्यही भएर हामी जुनसुकै आफ्नो ठाउँमाबाट पनि पढ्न सकिन्छ। सरकारी कलेजहरू जहाँ पनि छन्, जिल्लामा छन्, हरेक जिल्लामा ठाउँ ठाउँमा छन् एफिलिएटेड कलेजेसहरू, एफिलिएसन लिएकोहरू, प्राइभेट कलेजेसहरू। त्यही भएर हामीले चाहिँ एफिलिएटेड कलेज भनेको प्राइभेट कलेज अनि कन्स्टिट्युन्ट भनेको सरकारी कलेजहरू है त। यसरी हामीले आफ्नो ठाउँमा बसेर पढ्न सक्छौँ टियुमा चाहिँ। पोखरा युनिभर्सिटीको पनि त्यही नै हो, प्राइभेट कलेजहरू धेरै छन्, सब प्राइभेट युनिभर्सिटी नै मानिन्छ, अर्ध सरकारी भनिन्छ यिनीहरूलाई। अब अरू युनिभर्सिटिजमा चाहिँ एफिलिएटेड प्राइभेट कलेजहरूमा पढ्न पाइन्छ भने टियुको सरकारी पनि छ, प्राइभेट पनि छ भने सरकारी चाहिँ टियु नै हो हाम्रो नेपालको युनिभर्सिटी। त्यसपछि पूर्वाञ्चल पनि छँदैछ आफ्नो ठाउँमा। यिनीहरूको आफ्नै स्कुल अफ इन्जिनियरिङ यस्तै यस्तै डिफ्रेन्ट फ्याकल्टिजहरू हुन्छ, आफ्नै यिनीहरूको चाहिँ सेन्ट्रल डिपार्टमेन्टहरू वहीँ पढ्न मिल्ने त्यस्तो नि हुन्छ होइन।
युनिभर्सिटीभित्रै। त्यतै ब्याचलर प्रोग्रामहरू टियुको चाहिँ कलेजहरूमा पढ्न पाइयो, कन्स्टिट्युट कलेजहरूमा, सरकारी कलेजहरूमा भने मास्टर्स प्रोग्रामहरू चाहिँ उहीँ सेन्ट्रल डिपार्टमेन्टमा पढ्न पाइन्छ है टियुको। केयुको केसमा चाहिँ ब्याचलर प्रोग्राम्सहरू, मास्टर्स प्रोग्राम्सहरू, पिएचडी प्रोग्राम्सहरू चाहिँ सबै युनिभर्सिटीमै उहीँ पढ्नु पर्ने हुन्छ। डिफ्रेन्ट स्कुल छ त्यहाँ पनि। त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ सरकारी मेन तपाईँहरूको यो के भन्छ उहीँ स्कुल सेन्ट्रल डिपार्टमेन्टमा पढ्न पाइयो ब्याचलर प्रोग्राम्स, नभए प्राइभेट एफिलिएटेड कलेजहरूमा पनि पढ्न पाइयो। अब हजुरहरूलाई ब्याचलर पढिसकेपछि जब खोज्न गाह्रो हुन्छ भने सिभी बनाउने होइन, लिङ्कडिनहरू जोइन गर्ने, डिफ्रेन्ट वेबसाइटहरू, एपहरू, प्लेटफर्महरू छन्। हामीले सिभी बनाएर आफ्नो चाहिँ एउटा प्रोफाइल बनाएर, बिजनेस प्रोफाइल बनाएर, वर्क प्रोफाइल बनाएर, जब प्रोफाइल बनाएर हामीले चाहिँ जबहरू खोज्न सक्छौँ। अनलाइनबाट पनि गर्न पनि सक्छौँ। एब्रोड कम्पनीजहरूमा, फरेन कम्पनीजहरूमा होइन पनि हामीले फिजिकल भिजिट गरेर हामीले कुनै पनि जहाँ इन्ट्रेस्ट छ संस्थामा काम गर्न सक्छौँ होइन। इक्जाम्पल ब्याङ्क्स, अब डिफ्रेन्ट छन् सरकारी कार्यालयहरू, लोकसेवा दिनुपर्ने हुन्छ, धेरै छन्। त्यस्तै गरी अब मैले चाहिँ यहाँ देखाउँदैछु हजुरहरूलाई स्कुल्सहरू है, नेपालको स्कुल्सहरू कति छन्, कुन कुन जिल्लामा कुन कति कति स्कुल्सहरू छन्। यो रेड देखाएको चाहिँ सबैमा यिनीहरूको विकिपिडिया बनेको छैन भने ब्लूको चाहिँ विकिपिडिया बनेको छ, हामीले क्लिक गऱ्यो भने हेर्न सक्छौँ। डिफ्रेन्ट डिस्ट्रिक्ट्समा धेरै डिफ्रेन्ट स्कुल्सहरू छन्, कलेजेसहरू छन्। मैले तपाईँहरूलाई सबैको लिङ्क राखिदिन्छु। यो भिडियो आजको विशेष गरी किन बनेको भन्दा हामीले चाहिँ नेपालमा एकदम हाम्रो मेनी कलेजेसहरू छन् होइन, स्कुलहरू, क्याम्पसेसहरू, युनिभर्सिटिजहरू छन्। स्पेसली पढाइ हुने भनेको टियु, केयु, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल र मिड वेस्टर्न, फार वेस्टर्न युनिभर्सिटिजहरू, अरू धेरै युनिभर्सिटीहरू छन्। त्यस्तै गरी अरू युनिभर्सिटिजहरू चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीहरू, यस्तै यहाँ विकिपिडियाहरू हेर्न सक्नुहुन्छ आफूले पनि। त्यही त अब आफूलाई इन्ट्रेस्ट भएको चिजमा समातिहाल्ने र इन्ट्रान्स दिनुपर्ने हो भने प्रिपरेसन गर्ने, पढ्ने, दिने होइन, फर्म भरेर टाइममा आफूले नै वेबसाइटहरू चेकआउट गर्नुपर्छ। अब हामी उहीँ फिजिकल भिजिट गरेर त्यो क्याम्पसेसहरूमा, क्याम्पसमा, कलेजमा गएर नि कुरा गर्न सक्छौँ, फोन गर्न सक्छौँ। आजभोलि अनलाइनको धेरै सुविधा छ, वाइफाईको, नेटको होइन। आफ्नो लागि आफैले नै मिहिनेत गर्नुपर्छ, कसैको प्यारेन्ट्सको, कसैको फ्यामिली, कसैको डिपेन्ड हुनु हुँदैन, साथीहरूको पनि भर पर्नु हुँदैन। अनि त्यही भएर अब एजुकेसन इन नेपालमा मैले चाहिँ हजुरहरूलाई यो पिडिएफहरू, डिफ्रेन्ट यो इन्फर्मेसनको लागि यो मेटेरियल्सहरू पठाइदिन्छु, तपाईँहरूलाई यो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, डाउनमा हेर्नु होला। र मन पऱ्यो भिडियो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। त्यही त हो, नेपालमा विशेष गरी पढाइ हुने युनिभर्सिटिजहरू यिनीहरू नै हुन्। यिनीहरूको आफ्नै affiliated, joint affiliated, joint constitute क्याम्पसहरू, कलेजहरू छन्। अब हामीले आफ्नो लागि आफूले नै फोकस गर्नुपर्ने हुन्छ र नेपालमा पनि पढाइ राम्रो छ, फ्युचर राम्रो छ, करियर राम्रो छ, ब्राइट छ, आफूमा नि भर पर्छ। स्किलहरू बनाउन सकियो भने, आफू स्किलफुल भयो भने डिग्री मात्रै इम्पोर्टेन्ट होइन, degree just piece of paper, सबै आफूमा डिपेन्ड हुन्छ। Thank you for watching है। यो सानो मोटिभेसन र हेल्पफुल भिडियो थियो हजुरहरूलाई।